यस्तो यस्तो गर्छन् अनि अब उनीहरूलाई त्यही कुरामा खुसी मिल्छ होला सायद, सधैँभरि त्यही खुसी मिलिरहेको म त त्यही नै भन्छु, कसैलाई केही भन्दिनँ म्याम म त।
यो टिकटकमा पाएको जस्टिसले थोरै हदसम्म हिम्मत देला होइन, हिम्मत मिल्ला, अलिक अलिक अप्ठ्यारो साथलाई मिल्ला।
एकदम म्याम, हजुरको कुरा काटेँ मैले। म्याम, हजुरको कुरा काटेँ मैले, हो एकदमै तपाईँको केही हदसम्म उनीहरूलाई सपोर्ट मिल्ला, तर आफ्नो नजरमा आफै गिरेको मान्छे कहिले पनि उठ्न सक्दैन नि म्याम फेरि।
एकदमै। अब यो टिकटकमा भएको साथीहरू अप्ठ्यारो पर्दा भौतिक रूपमा त्यहाँ आइदिने पनि होइन, साथ दिने पनि होइन, सहयोग गर्ने पनि होइन, होइन। अहिले तपाईँलाई के समस्या पर्यो भने अहिले हामी यहाँ छौँ ल मेम आइदिनु पर्यो भन्नुभयो भने हामी आइदिन सकौँला नजिक भएकोले, तर भौतिक रूपमा टिकटकका साथीहरू चाहिँ मलाई पर्यो भन्दा खुत्रुक कुदेर आइदिने, तँलाई पर्यो भन्दा खुत्रुक कुदेर आइदिने, अब त्यो सहयोग चाहिँ हुँदैन। अब यो यहाँ आएर जस्टिस दिएको भरले त केही फाइदा त केही हुन्छ त? सयौँ मान्छेहरूलाई चाहिँ हँसायो, सयौँ मान्छेहरूले चाहिँ यस्तो पो गर्दा यिनीहरूको त राम राम रोइलो टिकटकमा यस्तो पो छ त, बसिसक्नु छैन भनेर भनिदिने, यो भनिदिने, त्यो त बदनाम कमाइरह, बदनाम भइरहेछ नि त्यो त।
त्यस्तै हो म्याम, कसैलाई उ गर्छु भन्दा आफू पनि कुन हदसम्म गिर्छु भन्ने कुरा ध्यान दिनुपर्ने हो। जहाँसम्म चाहिँ अब हामीहरूभन्दा अग्रज जाने बुझेकै मान्छेहरूलाई अब हामीले सम्झाइराख्नु पर्ने जरुरत पर्दैन, हामीले सानो मान्छेहरू अब ठिकै छ म्याम, मलाई चाहिँ त्यस्तो खास त्यो पनि
मैले भनेको बिहान पनि दिपालाई बरु बसौँ, आखिरी अदालतले पनि बसाएर मेलमिलापमा लान्छ, पटक पटक हत्या गरे होइन, बलात्कार गरे होइन, होइन जघन्य अपराध फौजदारी मुद्दा होइन, बसेर छलफल आखिरी जसरी पनि लास्टमा कुरा कहाँ आउँछ भन्दा मिल्नमै आउँछ क्या। अदालतले पनि त्यही गराउँछ लास्टमा गएर, अनि खर्च अत्याधिक हुन्छ, वकिल लाउनु पर्यो, तारिक धाउनु पर्यो, पेशीमा वकिललाई फेरि दिनु पर्यो, फेरि दिनु पर्यो, फेरि मुद्दा सकाउँदासम्म वकिलले नै कम्तीमा पनि 2-4 लाख रुपियाँ लगिसकेका हुन्छ। अनि यता कुद्नु पर्यो, हिँड्नु पर्यो दुनियाँभरि, बरु बसेर लु बसौँ भनेर अलिक दह्रो दह्रो दुई चारजना मान्छेहरू ठ्याक्क राखेर अनि बसेर दुवै पक्षका कुराहरू चाहिँ आन्द्रा भुँडी खोलेर बरु भौतिक रूपमा सञ्जालमा नभएर भौतिक रूपमा बसेर अनि दुवै पक्षका कुराहरू के हुन्छ भनेर सबै दुई पक्षले नै आफ्ना आफ्ना कुराहरू राखेर अनि अब यी कुराहरूलाई कसरी लाने भन्ने विषयमा नेतृत्व गर्ने मान्छेहरूलाई चाहिँ निर्णय गर्न दिएर अनि त्यो नेतृत्व गर्ने मान्छेहरूले भनेको निर्णयलाई ठ्याक्कै स्वीकारेर र यो कुरालाई इन्ड गर्ने हो भनेदेखि यो सबै केही होइन क्या।
होइन क्या म्याम, कतिपय कुराहरू गलत बुझाइ, गलत सोचाइ, गलत सुनुवाइको कारणले पनि कतिपय सम्बन्धहरू बिग्रिएको हुन्छ। यथार्थ के हो त्यो कुराहरू चाहिँ एक आपसमा सबैभन्दा राम्रो झगडै गरे पनि, हारालुछै गरे पनि, कुटामारी गरे पनि आफ्नो प्राइभेसी आफ्नो पर्सनलमा चाहिँ सल्टाउनुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँ चाहिँ कस्तो रहेछ भने मान्छेहरूलाई कन्ट्रोभर्सी अनि कन्टेन्ट अनि कसरी भाइरल हुनेतिर जाँदा रहेछन्, जे गरे पनि हुने के, जे गरे पनि हुने।
एकदमै।
अब यो बोलेर साध्यै नै छैन म्याम, यो विषयमा मलाई बोल्नै मन छैन।
त्यही त अब मुद्दामा गएका विषयवस्तुहरू, मुद्दामा अदालत विषयवस्तुहरू त अदालतबाटै टुङ्ग्याउनु पर्छ, तर त्यो टुङ्ग्याउँदै गर्दाखेरि बाहिरै टुङ्ग्याएर पनि अदालतमा हामी मिलिसक्यौँ भनेर पनि दुईतर्फीको मिलापत्र वकिल मार्फत पनि लान सकिन्छ क्या।
सकिन्छ एकदम एकदम।
त्यो पनि गरेर अदालतमा पत्र पुर्याएर टुङ्ग्याउन सकिन्छ। न्यायाधीशबाट पनि कसरी मिल्यौँ भन्दाखेरि हामी यो कारण यसो यसो गरेर मिल्यौँ भनेर एउटा लिखित पत्र बनाएर पेसेर चाहिँ मिलाउन सकिन्छ।
यस्तो हो म्याम, मिल्दाखेरि जता पनि मिलिन्छ, नमिल्दा कतै पनि मिलिन्न, कुरो त्यति नै हो।
हो। अनि एकदमै एउटाले अर्कालाई के भनेको छ, के गरेको छ, बिचमा गेम खेलेको छ, एउटाले अन्त गेम खेलेको छ। अघि त्यो सावित्रालाई बोकेर हिँड्या लाठी सोझीलाई, तिमीलाई पनि सावित्रालाई भन्दै कराइरहेको थियो त्यो देवीका बहिनी पनि। त्यो के बोल्या हो त, कसरी बोल्या हो, भाषा शैली के बोल्या हो?
कहिले
अनि त्यो सावित्रा बहिनीलाई कसले उचाल्यो? त्यो सावित्रा बहिनीलाई एकचोटि त्यो कुराहरू सोध्नु, त्यो कसले उचाल्यो भन्ने हो, अनि कसरी उचाल्यो? सावित्रा उचालिने हो भनेदेखि किन उचाल्या हो? उचालिन त उचालिने रहेछ। अस्ति 2 महिना हामी मसँग डिस्कनेक्ट नै भयो, 2-2.5 महिना होइन। यो 2-2.5 महिनामा सबै बिग्रेको हो नि त। मसँग डिस्कनेक्ट नभएको थियो र मसँग सजेसन लिइरहेको थियो, प्रक्रिया लिइरहेको थियो, यसो यसो गरेर म कुनै हालतमा धौटी फुका हुँदैन थियो। त्यो जसरी पनि म न्यायाधीशको नम्बर पत्ता लगाएर न्यायाधीशलाई नै
यहाँ त के के भयो, के के भयो म्याम, हजुरले रेकर्डहरू सबै सुन्नु नै भएको होला। रेकर्डहरू मैले बजाउन पनि चाहिनँ, बाहिर ल्याउन पनि चाहिनँ, मैले आफ्नो सबैको आफ्नो प्राइभेसी हुन्छ, अरूले चिच्यायो भन्दा म चिच्याउन चाहदिनँ। त्यो विषयमा चाहिँ हजुरहरूले जति पनि मान्छेहरूले यथार्थ बुझ्नु भएको छ, भित्रदेखि बुझिसक्नु भएको छ यो विषयमा, अब यहाँनिर मान्छेहरूको कसैको प्राइभेसी, कसैको त्यो कुराहरू भङ्ग गर्नु बेकार हो जस्तो लाग्छ। मान्छेको आफ्नो आफ्नो दिमागलाई जे भाउँछ त्यसले त्यही त्यही गर्ने हो। अब तपाईँले बुझिहाल्नुभयो नि यहाँ के थियो कस्तो थियो भन्ने कुरा त।
त्यही त अब त्यो कसलाई भने अब त्यसरी अब त्यो चोर सोर चोर्नी सोर्नी भने पनि सुनिरहेको थिएँ मैले।
जे बोले नि हुन्छ क्या, जे बोले नि हुने रहेछ, जे बोले नि हुने रहेछ क्या, जे बोले जसलाई जसो गरे पनि कसैले केही नगर्ने रहेछ। ठुलो स्वर हुने जति सबै बाठा, सानो स्वर हुने सबै लाटा। मैले चाहिँ टिकटकलाई चाहिँ यसरी हेरेको छु, हजुरले कसरी हेर्नुभयो?
हो नि, हो नि, कार्की सम्झना हो नि। के अरे त्यो टिकटकबाट कसैले पनि न्याय पाउने होइन क्या। होला म एकजना चेली रुँदै गर्दा मैलाई के भन्छ रुएको मन पर्छ, जोसुकै चेली होस्, यहाँ जो आएर पनि रुयो भने त्यो रुनुभन्दा बरु के हो समस्या बसेर छलफल गरौँ भनेर म आफै भन्छु। अनि त्यो यो टिकटकमा त उही कठैभरि बिचरा भनिदिने मात्रै हो। त्यो बिचरा भन्ने मान्छेहरू आएर यहाँ भौतिक रूपमा सहयोग गर्ने होइन कसैलाई पनि। त्यो भएपछि यहाँ ल्याएर यहाँ विवाद मचाउनु
एकदमै यहाँ मर्न लाग्यो भने एउटा सिटामोल किनेर दिने मान्छे पनि कोही हुँदैन आफूभन्दा बिच।
एकदमै एकदमै।
आफूमा पर्यो
अनि अप्ठ्यारो अवस्थामा गर्ने मान्छे चाहिँ भेटिन्न के पुरा। म आफू नै अब यत्रो लामो समय भोगेर आएको मान्छे हो होइन, दुनियाँलाई गरेर आएको मान्छे हो। यति धेरै मान्छेहरूको लागि गरेँ कि अलिक समय पछाडि उनीहरूले बिर्सिन्छन् होइन, आफन्तले त बिर्सिन्छन्, अरूको त के कुरा गर्ने होइन। अब भोगाइमा मैले यो
त्यो त एकदमै आफन्त बाहिर गरुन्जेल मात्रै हो, गरिसकेपछि सबै बिरानो हो क्या।
एकदमै एकदमै
ए लडी परी मरी परी गरो लास्टमा कोही पनि हुँदैन क्या। आफूलाई पर्ने बेलामा आफू एक्लै हुन्छ क्या। तर पनि सत्यको साथमा हिँड्नुपर्छ म्याम, कहिले पनि एक्लो हुँदैन।
एकदम
मान्छेले एक्लो बनाएर केही फरक पर्दैन, भगवान्ले एक्लो बनाउँदैन।
हो,
सही मान्छेलाई आत्मा बल बढ्छ, म सही छु भन्ने लाग्छ। आफ्नो नजरमा नगिर्नु यो जति ठुलो केही पनि होइन। तर मान्छेलाई चाहिँ एउटा मान्छेको नजरमा चाहिँ म सही हो म सही हो भन्दै लाँदा आफ्नै नजरमा गिरेको मान्छे कहिले उठ्न पनि सक्दैन क्या।
एकदमै हो नि। यो टिकटकमा जथाभावी बोलेर जथाभावी गरेर केही पाउँदैन, केही पाउने होइन। मैले त अघि दिपालाई पनि भनिदिएको, अन्त त नमिल्नुको उपाय नै निकाय नै छैन भनेको। म अदालतबाट जान्छु, अदालतबाटै गए पनि अदालतले पनि मेलमिलापमा लान्छ नि, पटक पटक लान्छ नि। अनि अदालतमा नि भर्सक मिल्ने नै हो। लास्टमा गएर पनि लेनदेनको विषयहरू के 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 गजाङ गुजुङ छ भने मिल्ने नै हो। लिने लिनु, दिने दिनु, खतम गर्नु पनि भनिदिएँ मैले। अनि अब मिल्ने नै पर्छ, जसरी पनि मिल्ने नै हो। अहिले बाहिर लापा लडाइँ काटाकाट गरे पनि गएर त्यहाँ मिल्नु। अब मान्छे मारे, अङ्गभङ्गै गरायो, आक्रमणै गर्यो होइन भनेदेखि त अब जेल बस्नै पर्यो होइन, नत्र भनेदेखि त अरू कुरामा त मेलमिलाप गर्नै पर्छ जस्तो लाग्छ मैले जानेको कुरा चाहिँ। त्यही भएर चाहिँ म चाहिँ सबै पोजिटिभ हुनुपर्छ, सबैले पोजिटिभ कुरा गर्नुपर्छ, सबैले बाँच्न पाउनुपर्छ भन्ने लाग्छ होइन। तर किन चेलीबेटीहरू यतिसम्म हुनुभएको हो भन्ने कुरै थाहा भएन।
केही हुँदैन क्या म्याम, यहाँ सामाजिक सञ्जालमा चिच्याएर कोही पनि बाठो हुँदैन क्या। चिच्याउने मान्छे त झन् मलाई बाठै मान्दिनँ क्या। स्वार्थ र बिना पैसा कसैले कसैलाई सहयोग गर्दैन रहेछन् रे निता। झन् सबै कुराहरू बुझेर बोल्ने गर्नुहोस् है, कसैका बोलीका आधारलाई आधार मानेर नबोल्नुहोस्। यहाँ कतिपय कुरा के हुन्छन् भन्ने कुराहरू तपाईँहरूलाई थाहै हुँदैन, त्यो विषयमा नबोल्दै बेस्ट हुन्छ, मलाई चाहिँ त्यो लाग्छ है। खुट्टा तान्ने गर्नुहुन्न हो नि रे, हो नि, सके आत्मादेखि सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने यो कुरामा आवाज पनि नउठाउनुहोस्, त्यही हो, सके गर्ने हो।
होइन, गलतको विरुद्ध आवाज उठाउने नै हो होइन, जीवन्त आवाज उठाउने हो। किनभने मर्दा पनि आत्मा सन्तुष्टि हुन्छ।
के हुँदैछ यता नि रे?
गलत चाहिँ गर्ने मान्छेहरूका विरुद्ध आवाज।
होइन, मैले उहाँ सिस्टरको यस्तो म्याम, यहाँ सिस्टरको कमेन्ट छ, बिना स्वार्थ र बिना पैसा कसैले कसैलाई सहयोग गर्दैन रहेछन् भन्नुभयो। कतिले निस्वार्थ भावनाले सपोर्ट गरेका पनि छन्, छैनन् र?
अब हामीले चाहिँ निस्वार्थ नै काम गर्छौँ। हेर्नु, हामी पीडितका घरमा गएर बस्छौँ, पीडितसँगै खाना खान्छौँ, पीडितकै ओछ्यानमा सुत्छौँ होइन।
सुन्नु न म्याम, सुन्नु न म्याम,
अब यातायात भाडा त दिनुपर्छ, किनभने घरको सम्पत्तिले समाजसेवा गर्न थाल्यो भने एक दिन रोडमा भिख माग्ने होइन्छ।
के हुँदैछ यता
त्यो भएर चाहिँ के भन्छ अरे आवत जावत भाडा होइन इत्यादिमा चाहिँ अब गर्नुपर्छ। अब एक्स्ट्रा खर्च बर्च यताउता भन्ने कुराहरू चाहिँ आउँदैन क्या होइन। त्यसले गर्दाखेरि त्यो सोचमा फरक पर्ने कुरा हो।
सुन्नु न म्याम।
अब घरै छेउछेउमा पर्यो, नजिकै पर्यो, जस्तो झापा म सुनसरीमा छु, झापा मरङ सुनसरीको केस पर्यो भने हामीलाई भाडा पनि चाहिँदैन।
अँ।
हामी आफैले गरिदिन्छौँ। अब टाढो टाढो जाँदा चाहिँ भाडा चाहिन्छ होइन।
हो नि, हो नि। छ्या, यो टिकटकको लडाइँ हामी हेर्नलाई निकै गाह्रो भइसक्यो रे, यो एकदम गाह्रो छ, गाह्रो छ दुर्गाजी।
एकदमै एकदमै ठिक भन्नुभयो, यो राम्रो विषय होइन, यो राम्रो विषय होइन।
सुन्नु न, होइन, हिजो क्या देविका म्याम, देविका म्याम, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न।
यसलाई मैले निहालिरहेको छु होइन, मैले निहालिरहेको छु। अब म उम्मेदवारमा परेँ बन्द सूचीमा अहिले 500 जना उम्मेदवार, आज सलिना म्याम 500 जना पुग्यो कि उम्मेदवार।
ए ए
अब त्यहाँबाट 110 छानिनु पर्ने होइन। अब कुनै कुनै क्लस्टरमा धेरै भयो, थोरै त कुनैमा पनि भएन, सबैमा धेरै भयो, तर पनि खसारिएको चाहिँ अत्याधिक धेरै छ। अब त्यत्रो मान्छेमा फाइट गर्दाखेरि अब मैले सक्छु कि सक्दिनँ, जे होस् अब बन्द सूचीमा परियो भने त्यो 100, 100, ए 500, 600 पुगिसक्यो पनि भन्दै हुन्थ्यो सरले, 500 कटिसक्यो देविका म्याम, बेलुकासम्म 600 पुग्ला नि भन्ने कुरा आइरहेछ। अब 600 जना भयो भने अब त्योमा लडाइँ लडेर चाहिँ 110मा पर्नुपर्छ। त्यो 110मा पर्यो भने अनि मात्रै गाह्रो छ, खासमा उम्मेदवार होइन्छ। अनि त्यो भइसकेपछि चाहिँ अब हाम्रो यो मन्जु बहिनीको आइडी एकको मृत्यु हो, यो खेल्नेको कारण हुनेछ भनेर यो मन्जु बहिनीको आइडी हो, मैले अघि हेरेको थिएँ कि हुने। त्यही त बहिनी, यो कुरा राम्रो होइन बहिनी, मृत्यु भन्ने कुरै नगर्नु होइन। कसैले पनि मर्नु हुँदैन, कसैलाई पनि मार्नु हुँदैन होइन। सबैले बाँच्न पाउनुपर्छ, सबैले जिउन पाउनुपर्छ, सबैले इज्जत साथ बाँच्न पाउनुपर्छ क्या, कसैको पनि मानहानि हुनु हुँदैन।
त्यो पाराले लानु नि, अब अहिले भोलि ल्याएर हालौँ न, यहाँ खासै बस्दिनँ पनि छिटो भोलि गइहाल्छु।
सबै मान्छेको आफ्नो आफ्नो इज्जत छ होइन, सबैले बाँच्न पाउनुपर्छ, कोही मर्नु हुँदैन बहिनी, मर्ने विषय कुरा गर्नै हुँदैन।
होइन, सम्बन्धित निकाय छ, त्यहाँ गएर लड्ने हो नि त सबैजना, होइन र म्याम?
त्यही भन्नु नभए चोकमा गएर ल्याइदिनु न,
नमस्कार नमस्कार।
उनीहरूलाई नै भनौँ नभए हालौँ नि, के हालिदिनु
अब 110 जनामा पर्नुपर्ने, अब खसारेको लगभग लगभग सलिना म्याम खसारेकै 300 जना जति छ जस्तो लागेको छ।
हालिदिनु।
300 जनाबाट अब हाम्रो खसारेको पर्ने कोटा भनेको 35 जना हो।
तर बोलाउँदा आउन पर्यो नि।
300 जनामा फाइट गरेर 35 जनामा आउन सक्नु पर्यो सबै कुराले अबल भएर।
छ्या, मेरो त खराब भइरहेछ।
भनेपछि 100, 200, 265 जना चाहिँ फ्यालिने हो क्या। अब त्यो लडाइँमा म कतिको सफल हुन्छु,
ल म्याम, बेस्ट अफ लक होइन
अब त्यो हजुर त्यो लडाइँमा म कतिको सफल हुन्छु
हजुरको ड्रेस।
ल एकैछिन है त।
होइन। अब म सफल भएर भोलि म सांसद भएछु भने यो टिकटकमा भएको यो ज्याजतीलाई पनि अन्त्य गर्नको निमित्त म जोड्दा सदनमा आवाज उठाउँछु ल। यो टिकटकमा जुन एउटा चेलीबेटीले अर्को चेलीबेटी उप बोल्ने शैली, स्वभाव, भाषा सम्बन्धित निकायबाट के भन्दैछ यहाँ, यो मन्जु बहिनीको आइडिया क्या, अघि मैले हेरेको थिएँ बाट बोलाउँदा हुन पर्यो नि। हो नि, हो नि बहिनी। सम्बन्धित भन्ने प्रहरीले तानेर पनि ल्याउनु पर्यो। अब कानुनले चाहिँ नियमसङ्गत काम गरेका छैन। हिजोका राजनीति नियुक्तिले गर्दाखेरि चाहिँ सबै मान्छे चाहिँ दलका मान्छेहरू छन्, न्यायाधीशदेखि सरकारी वकिलदेखि कर्मचारीदेखि मन्त्रालयका 10वटा टाउका अहिले मन्त्रीहरूका फेरिएका हुन्। बाँकी त्यो सुशीला कार्की आमाको मन्त्रालयको सचिवालय पनि पुरानै दलको गोजीमा छ होइन। यसरी बुझ्नु होला।
ओहो,
सुशीला आमाले गरिदिनु भएन, गरिदिनु भएन, गरिदिनु भएन भन्छौँ हामी, तर हामीलाई थाहा छ सुशीला आमालाई त्यहाँ कति गाह्रो परेको छ भने सास अड्किएको छ क्या बुढी मान्छेको त्यहाँ। कहिले चाहिँ चुनाव गराउँदै
देख्नेलाई सजिलो हुन्छ नि म्याम, राजनीति कस्तो हुन्छ भनेर त त्यो भित्र पसेर बुझ्नेलाई पो थाहा हुन्छ त। अब सुशीला आमाले पहिला बोलेको जस्तो कहाँ सजिलो छ त, पहिला त्यहाँ नजाँदासम्म।
त्यो सुशीला आमालाई बाहिरबाट गाली गरिदिनेलाई सजिलो भएको छ, तर मलाई थाहा छ कि त्यो सुशीला आमालाई जेनजीको 40वटा भन्दा बढी ग्रुपले वार्ताको लागि टाइम माग्छ है। चुनाव गराउनु छ, यता अरू दल चुनावमा नजाने संसद बिउजाउने भनेर कुर्ल्या कुर्ल्या चाहिँ सर्वोच्चमा मुद्दा हालेको छ। 10वटा टाउका सरकारका मन्त्रीका फेरिया छन्, बाँकी मन्त्रालयको सचिवालय उनीहरूकै मुठीमा छ। अदालत, अड्डा, सरकारी वकिल, पुलिस सबै उनीहरूकै मुठीमा छ। त्यही भएर यो सबै संयन्त्रलाई चाहिँ साम्य बनायो भने, यो सबै संयन्त्र चाहिँ राजनीति हस्तक्षेपबाट चाहिँ स्वतन्त्र बनायो भने अनि मात्रै सर्वसाधारणले न्याय पाउने हो, अनि मात्रै पुलिसले पनि आफ्नो जिम्माको काम तदारुकताका साथ गर्ने हो होइन। समस्या छ, एकदमै समस्या छ।
हो
यी सबै विषयलाई टिपोट गरेर म यहाँ के भन्छ अरे भोलि सांसद भएँ भने म यी सबै विषयलाई उठाउँछु म।
हो। नाना के हो म्युट गर।
सलिना कहाँ जानु हो फेरि?
हो नि, टिकटकमा मर्ने मार्ने कुरा नगर्नुहोस्। हस्पिटलमा एक दिन बाँच्नको लागि हो नि कति सङ्घर्ष। यहाँ आफ्नो गर्दन दुखेर उहाँ छोरीले के जाति एउटा के अरे अचुक के अरे जादु अरे पेन जादु तेल अरे भनेर मैले ऐया ऐया गरेको थिएँ र हस्पिटलको दबाई कति खाएँ खाएँ यहाँ नभएर आज 4 दिन 5 दिन भोक्याएर लगाउन थालेको। धेरै नै राम्रो गरेको छ त्यो तेलले र यहाँ अलि सहज भइरहेको छु, नत्र त हातै नचलाउन हुने। दबाई थोरै अस्ति 8000 खर्च गरेको सबै थोक चेक जाँच गरेर हातमा हेरेको, मासु च्यातिएको छ र नसा चेपेको छ भन्यो। अब उसले दिएको दबाई अझै छ, खाइरहेको छु। डक्टरको पनि अझै के के दबाई छ, एउटा 1 महिनाको एउटा 2 महिनाको छ, खाइरहेको छु। अब यो पेन तेलले
अपरेसन त गर्नु नपर्ला नि?
चाहिँ अलि राम्रो गरेको छ। अब कति दिनलाई लाउन्जेलीलाई होला, फेरि अर्को मगाउनु पर्ने होला सकिएपछि होइन।
हजुर हजुर।
अनि यस्तै छ।
देविका म्याम,
अब यहाँ ऐया ऐया भन्दै कुद्ने दिन आएको छ।
देविका म्याम,
म्यामको फोन आएको तपाईँले
ए नेता हो, नेता पो त, नेता सानो मान्छे हो। तेरो चाहिँ टोपी चाहिँ के लगाएको यो बिरालोको छाला जस्तो टोपी?
ल म अर्को के को टोपी लाउनु त यो ल।
यो पनि बेच्नै राखेको हो तैँले।